भनिन्छ नि, भगवान दाहिने भए कसको के लाग्छ। आज एउटा यस्तो मेरुदण्डको केस देखाउन जाँदैछु हजुरहरूलाई। यो केस चाहिँ मैले देख्ने बित्तिकै 90% हजुरलाई अपरेसन चाहिन्छ भन्न सक्ने खालको रोग हो। आउनुहोस्, यो रोग के रहेछ त हेरौँ है त।
यो एकजना बिरामीको गर्दनको एमआरआई हो। यो C3 देख्नुभयो, 4 5 6, 5 6मा नसा च्यापेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ नसा सुकिया छ। यसलाई चाहिँ सर्भाइकल माइलोपेथी भन्छन्।
मेनली गर्दनदेखि ढाडसम्म, कम्मरको कुरा गरेको छैन है, गर्दनदेखि ढाडसम्म नसा च्यापिनु एकदम खतरनाक हुनसक्छ र लामो समयसम्म नसा इरिटेट भयो भने नसा सुक्न सुरु हुन्छ है। नसा च्यापिएर इरिटेट भयो, नसा सुक्न सुरु भयो, यसलाई चाहिँ कम्प्रेसिभ माइलोपेथी भनेर भनिन्छ। जसरी यसमा गर्दनमा देख्नुभयो त्यो सेतो दाग है। र कम्प्रेसिभ माइलोपेथीका रिपर्कसनहरू एकदम खतरनाक हुन सक्छन्। कम्प्रेसिभ माइलोपेथी पछि तपाईँको अब गर्दनमा नसा च्यापेछ भने हातै नचल्ने, खुट्टा नचल्ने, एक साइड नचल्ने, झमझमाउने, पोल्ने, ब्यालेन्स सेन्टर खराब हुने, लड्या लडाइ गर्ने, प्यारालाइसिस भएको जस्तो हुने, रिङ्गटा लाग्ने आदि इत्यादि सैकडौँ लक्षण देखिन सक्छन्। तर बिरामी पछि लक्षणहरू फरक फरक हुन्छन्
है त। तर सौभाग्यवश उहाँले केही उपचारहरू गर्नुभएको रहेछ अनि यो त बिग्रिँदै जाने हो भनेर हामीले यसलाई रिभ्यू गरेर फेरि हेऱ्यौँ है। 5 महिनापछि हामीले एमआरआई फेरि गरेर हेऱ्यौँ, नसा च्यापिएको हल्का बेटर भएको छ, तर नसा सुकेको चाहिँ पुरै ठिक भएको छ। नसा सुकेको कतै केही साइन नै छैन। यसलाई हामीले फेरि चारैतिर सबैतिर सबै एङ्गलबाट हेऱ्यौँ, नसा च्यापेको छ तर नसा सुकेको चाहिँ कतै पनि पाइएन है।
कम्मरमा नसा च्यापिएको होइन, त्यसले गर्दाखेरि इभन प्यारालाइसिसै भयो कम्मरमा नसा च्यापिएर भए पनि यो चाहिँ ठिक गर्न एकदमै सजिलो छ। किनकि कम्मरमा जुन नसाको स्ट्रक्चर हुन्छ कम्प्लिटली डिफ्रेन्ट हुन्छ, तर कम्मरभन्दा माथि ढाड र गर्दनमा नसाको स्ट्रक्चर स्पाइनल कर्डै एउटै लट्ठामा हुन्छ र इरिटेट भयो भने सुक्न सक्छ। सुकिसकेपछि चाहिँ खतरनाक स्थिति आउन सक्छ। कम्मरको कारणले प्यारालाइस भयो भने ठिक हुन्छ, ठिक हुने तपाईँको सम्भावना धेरै नै उच्च छ। हाम्रो लेटेस्ट रिसर्चले चाहिँ 97% जति पूर्ण रूपमा ठिक भएको देखाएको छ। तर ढाड गर्दनमा कुनै कारणले नसा सुक्यो भने त्यो ठिक हुने सम्भावना एकदम न्यून हुन्छ। त्यही भएर मैले चाहिँ तुरुन्तै यदि अपरेसन चाहिने भने तुरुन्तै अपरेसन गर्नलाई सल्लाह दिन्छु र यसमा सकेसम्म ढिलाइ नगर्नु राम्रो हुन्छ यदि अपरेसन गर्ने कारण छ भने। अब तर उहाँको जस्तै अब भाग्य नै बलियो छ र साधारण उपचारले पनि कहिलेकाहीँ एकदमै ठिक हुन सक्छ। र यस्तो पर्सेन्टेज आफै यसरी साधारण उपचारले ठिक हुने पर्सेन्टेज 10% जति छ। उपचारले यो ठिक हुने हामी कहाँ आएको सबैभन्दा इफेक्टिभ यो मेरुदण्डका रोगहरूमा हुने उपचार भनेको इन्टिग्रेटिभ एकीकृत चिकित्सा पद्धति, त्यसमा चाहिँ सक्सेस रेट 20% जति छ। भन्नुको अर्थ जहाँ मैले चाहिँ 97% रोग ठिक गर्न सक्छु भन्ने खालको डक्टरले पनि 20% मात्र ठिक गर्न सक्छु भन्ने खालको त्यस्तो अवस्था पनि उहाँको चाहिँ साधारण उपचारले नै ठिक भएको यो केस देखिन्छ। तर रेडियोलोजिकली ठिक भएको, रेडियोलोजिकली भन्नाले एमआरआईमा चाहिँ ठिक भएको, तर उहाँलाई चाहिँ लक्षणहरू चाहिँ कडा कडा छन्, तर ती लक्षणहरू उहाँको टेन्सन अन्य रोगहरूसँग सम्बन्धित भएर त्यसलाई पनि हामीले इन्टिग्रेटिभ वेबाट उपचार गर्दैछौँ र चाँडै नै शुभ समाचार सुन्न पाइन्छ र सायद उहाँसँग साक्षात्कार गरौँला हामीले पछि है त।